आइतबार बसेको प्रतिनिधि सभा बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध कायमै राखे। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर विपक्षी दलहरूले जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। अवरोधका बीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको कार्यसूची अगाडि बढाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सभा कक्षबाट नै बाहिरियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बेल घेराउमा उत्रियो। 30 जेठमा दुई बुँदे सहमति गरेर माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी संसदको बैठकमा सहभागी हुने गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी भने निरन्तर विरोधमा छ। आइतबार अर्थात् विरोधको 26औं दिनमा पनि रासोपाले संसद अवरोध जारी राख्यो। सरकार भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा मूकदर्शक बनेर बसेको आरोप समेत रासोपाले लगाएको छ। भिजिट भिसाको आवरणमा मानव तस्करी गर्ने हरेक पात्रहरूलाई कानून अनुसार कारबाही हुनुपर्ने माग उसले राखेको छ। आइतबारको बैठक सुरु भएलगत्तै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाए भने झण्डै 1.5 घण्टा उभिएपछि रासोपा सांसदहरू पनि बाहिरिन बाध्य भए। सभामुखले समय दिएपछि रासोपाका सांसद असीम शाहले एक महिनादेखि संसदमा नाटक मञ्चन भइरहेको बताएका थिए। मानव तस्करी जस्तो विषयमा सरकार गम्भीर नभएको उनको आरोप छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति वा उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग उनले राखे।
युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुखदर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुखदर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगढामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ।
विगतमा एकजना सांसद संसदमा उभिए पनि विरोध हुने र कुनै पनि मन्त्रीमाथि प्रश्न उठेपछि राजीनामा आउनुपर्ने भनेर गृहमन्त्री रमेश लेखकले भन्ने गरेको पनि सांसद शाहले स्मरण गराउँदै आफैमाथि गम्भीर प्रश्न उठ्दा समेत राजीनामा किन नदिएको भन्ने उनको तर्क थियो। राप्रपाका सांसद धवल शमशेर राणाले पनि सरकार भिजिट भिसा प्रकरणमा छानबिनका लागि किन तयार भएन भनेर प्रश्न गरे।
फेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति आन्दोलन भयो, हामी सबैले आन्दोलन खेपेको छौँ, गरेको छौँ, कहिले पनि मञ्चमा आँसु ग्यास आएको थाहा पाएको छ? त्यहाँ घटना भएको, दुर्घटनाहरू भएको त्यहाँ हामीले होइन, त्यहाँ राज्यको आतङ्कले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि त्यो आतङ्क मचाएको होइन। जनता त्यहाँ भट्केको, राज्यले भट्काएर त्यो आतङ्क भएको सभामुख महोदय। त्यसको लागि पनि हामीले छानबिनको माग गरेको छौँ। सरकार छानबिन गर्न किन डराइरहेको छ?
संसदको बर्खे अधिवेशन सुरु भएदेखि नै प्रतिनिधि सभाको बैठक सहज तरिकाले बस्न सकेको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएपछि उनको राजीनामा माग गर्दै संसदमा निरन्तर अवरोध भइरहेको छ। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति माग गरेका छन् भने सत्ता साझेदार दलहरूले छानबिन समिति गठन गर्नै नसकिने अडान लिँदै आएका कारण संसदको काम कारबाही सहज रूपले अघि बढ्न सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।